हामी आज यस यहाँ श्री महालक्ष्मी कृषि तथा पशुपन्छी फार्ममा छौँ, चन्द्रगिरी 12 बलम्बु। यहाँको प्रोप्राइटर हुनुहुन्छ बिबेक महर्जन।
त्यहाँ छ टोल।
र यहाँ पेकिङ हाँस, लोकल कुखुरा, बट्टाई, चल्ला, अन्डा र मल पनि पाइन्छ र अर्डर अनुसारको हाँसको थैला पनि बनाइँदो रहेछ यहाँ। हामी अब विवेकजीकोमा जान्छौँ। नमस्ते विवेकजी, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ, सन्चै हुनुहुन्छ? तपाईँ सन्चै हुनुहुन्छ?
म नि एकदम ठिकठाक।
आज तपाईँलाई म फार्ममा भिजिटको लागि बोलाएको थिएँ।
ल हजुरको फार्म भिजिट गरौँ त। लोकल कुखुरा पनि पाल्नु भएको रहेछ, पहिला त थिएन त विवेकजी।
लोकल कुखुरा पनि छ। ए अहिले हल्का लोकल कुखुराको यो ग्राहकहरूको अनुसार पालेको, माग अनुसार पालेको।
माग आयो। ए
यो चल्ला चाहिँ हाम्रो 5 हप्ता क्रस भइसक्यो चल्लाहरू, पेकिङ जातको
यिनीहरूको जात भनेको पेकिङ हाँस।
पेकिङ हाँस।
यसको चल्लाको कति पर्छ?
यसको चल्लाको 180 देखि 200 पर्छ।
एउटा चल्लाको 180 देखि 200। कति छ यसमा अहिले पेकिङ हाँस चल्ला चाहिँ?
चल्ला अहिले हाम्रो लगभग 600 राखेको, अब 600 छ भने
अनि अन्डा पारिराखेको चाहिँ कति छ हाँस?
अन्डा पारिरहेको चाहिँ हाम्रो 250 छ। अनि उता छ, आउनु
ल यो चाहिँ तपाईँले यहाँ के को लागि राख्नु भएको छ?
यो अन्डा पार्न ठाउँ बनाएको
ए
हामीले चाहिँ। अनि यो
यो चाहिँ हाम्रो बिबेक महर्जनजीको चाहिँ हाँस फार्म हो।
हाँसको चाहिँ यो ढिलो पानी खाएर चाहिँ यहाँ र पानीमा खेलेर हिलो बनाउनु भएको हामीले जालीको सिस्टम गरेको, तल पानी खाने ठाउँमा जाली।
ए भनेपछि यो ठाउँमा चाहिँ पानी मात्रै खुवाउने हो।
यो यसमा पानी मात्रै खुवाउने, दाना हाम्रो माथि हुन्छ, दाना हाम्रो माथि हुन्छ, पानी चाहिँ तल हुन्छ। जसले हिलो गर्नु, हिलो अलिक कम हुन्छ।
दाना त हाम्रो न्यु होपकै हो नि होइन?
दाना हाम्रो नियोकै हो। पक्नु पक्नु यो
विवेकजीले खुवाउँदै गर्नुभएको हाम्रो न्यु होप L3 feed. यो चाहिँ माउ होला विवेकजी होइन?
यता माउ हो,
माउ कति छ अहिले?
माउ हाम्रो 250
250। 250मा 80 कति पर्सेन्ट छ अन्डा प्रोडक्सन?
80% छ हाम्रो।
80 प्रोडक्सन, 80%। यिनीहरूले कति हप्ताबाट चाहिँ अन्डा पार्न सुरु गर्छ?
यिनीहरूले लगभग 4.5 महिनादेखि
4.5 महिनाबाट अन्डा पार्न सुरु गर्छ र अन्डा पारेको 2 वर्षसम्म अन्डा लिन सकिन्छ यिनीहरूको।
सकिन्छ। यो चाहिँ अलि पुरानो माउहरू, अब नयाँ एक वर्ष भनेको माउ उता यता भाले पनि छ।
मैले भिडियो राखेको थिएँ।
भाले चाहिँ कता राख्नु भएको छ?
यता आउनुहोस्, यताबाट आउनुहोस्।
हामीले अघि नै सेट गऱ्यौँ। दर्शकवृन्द, अब हामी यहाँ जाँदैछौँ विवेकजीको।
यहाँ हाम्रो यो अन्डा पार्ने ठाउँ यसरी बनाइरहेको छ हामी बोर्डमा, होइन? बेलुकातिर अन्डा पार्छ। हामी भाले चाहिँ यो ठुलो ठुलो छ नि, कराइरहेको छ नि, टाउको उग्रेर कराइरहेको छ सबै भाले।
ठुलो ठुलो। कतिवटा भाले छ?
यसमा हामीले लगभग 15%को दरले भाले राखेको छ। यसमा लगभग 25-26वटा भाले।
25-26वटा भनेको तपाईँको 200वटा कुखुरालाई 15% जति भाले राख्नु।
यसमा 200वटा छैन, उता पनि छ पछि। यसमा चाहिँ यसको चाहिँ पुरानो भएर चल्ला निकालेको छैन, यसको चल्ला निकालिरहेको।
हजुर। यो त अब पानी खुवाउने ठाउँै भयो।
पानी खाने ठाउँ यो सानो एउटा पोखरी छ,
ल पोखरी पनि बनाउनु भएको रहेछ।
यो सानो पोखरी बनाएको छ, एउटा सानो पोखरी।
यो चाहिँ हाँसहरूलाई पानीमा खेल्न मन लाग्यो भने चाहिँ पोखरीमा खेल्ने।
गर्मीको बेला अनि पानीमा खेल्छ।
ठुलो भए चाहिँ आउनुहुन्छ है, तर जस्तै बाँड्नु।
भनेपछि हामीले हाँस पालन बाहिर खाली जग्गा नै नचाहिने रहेछ हाँस पालन गर्नको लागि।
त्यो भित्रै गरे पनि ठिक छ।
एउटै फार्म बनाएर पनि हामीले हाँस पालन गर्न सक्ने रहेछौँ भन्ने कुरो चाहिँ विवेकजीको फार्मबाट यहाँ देखिन्छ। यिनीहरूलाई अनि जाडोको समयमा के गर्नुहुन्छ हजुरले?
जाडोको समयमा चाहिँ यहाँ प्लास्टिक सासी हालिदिने, उता जालीहरू छोपिदिने। अहिले खुल्लै छ, ठिक छ।
गर्मीको समय भयो अहिले, अब सबै छ। अनि सानो चल्लाहरूलाई पनि तपाईँले चाहिँ यही दाना दिने गर्नु भएको छ?
सानो चल्लाहरूलाई यो 0 नम्बरको यो न्यु होपको
त्यो चाहिँ ब्रोइलरको दाना दिनुहुन्छ चल्लाहरूलाई।
ब्रोइलरको दाना, ब्रोइलरको दाना
अनि अन्डा पार्ने बेलाको लागि चाहिँ
एक महिनासम्म ब्रोइलर चलाउँछु, त्यसपछि यो डाइरेक्ट L3 नै चलाइदिन्छु यसलाई।
ए त्यसरी
यो पेकिङ जात
हाँसहरूको पेकिङ जात है,
American Peking।
American Peking। American Peking र
मास्क आउनुपर्छ
तपाईँको लोकल हाँसमा के फरक पाउनुभयो तपाईँले? त कति वर्षको यो व्यवसाय गर्नु?
पर्दैन।
यो व्यवसाय गरेको 7-8 वर्ष भइसक्यो।
तपाईँले लोकल हाँसहरू पनि राख्नुभयो होला?
सुरुमा लोकल हाँसबाटै सुरु गरेको हो। लोकल हाँस पाल्दा चाहिँ हामीले 50% देखि 60% मात्र अन्न पार्न सफल भयो। अब यही हाँस चाहिँ अब हाम्रो लगभग 12, 14, 12 महिना भयो होइन। अहिले यिनीहरूको 80%बाट घटेको छैन।
ब्रोइलर होइन यो?
यो ब्रोइलर 80% अहिलेसम्म 80%बाट घटेको छैन। अन्डा
हजुरको अहिले फार्ममा अन्डा पार्ने नपार्ने अथवा चाहिँ हुर्किराखेको गरेर सबै गरेर कति जति हाँस होला?
अहिले मसँग 900 चान्चुन जति होला।
यसबाट उत्पादन भएको अन्डालाई हजुरले चाहिँ ह्याचरीमा लगेर ह्याच गराउनुहुन्छ?
ह्याचिङ मेरो आफ्नै चल्ला हो,
आफैले यहीँबाट चाहिँ चल्ला पनि बिक्री गर्नुहुन्छ?
बिक्री पनि गर्छु।
भनेपछि कसैलाई चल्ला चाहियो भनेदेखि हाँसको, यो हाँसको चाहिँ चल्ला चाहियो भनेदेखि हजुरलाई सम्पर्क गर्दाखेरि हुने भयो।
पाउनुहुन्छ, पाउनुहुन्छ।
यसको भनौँ न, यसले वर्षमा अन्डा पार्न थालिसकेपछि यसको सिजन हुन्छ कि यसले अन्डा पार्न थालिसकेपछि पारेको पारै गर्छ?
यो रोक्छ पनि, बिचमा बिचमा रोक्छ। अब एक वर्षमा तपाईँ यो लेसले जस्तो 18 महिनासम्म चाहिँ त्यस्तो रोक्ने हुँदैन, पछि चाहिँ 1 महिना 1.5 महिना रोक्छ।
कुन चाहिँ समयमा चाहिँ रोक्नु पर्छ?
यो ठ्याक्कै चाहिँ भन्दा चाहिँ एक वर्ष नागिसकेपछि 14 महिना 15 महिनापछि चाहिँ एकचोटि रोक्छ,
अनि त्यस पछाडि फेरि सुरु हुन्छ?
फेरि सुरु हुन्छ।
अनि पहिलाकै रेसियोमा आउँदैन।
पहिलाकै रेसियोमा आउँदैन नि, पछि कम भएर आउँछ।
त्यो त अब बुढो हुँदै गइसकेपछि कम हुँदै जान्छ।
कम हुन्छ, तर अन्डा चाहिँ ठुलो साइजमा आउँछ अनि क्वान्टिटी चाहिँ घट्छ।
हजुरले अब यिनीहरूलाई, यो हाँसहरूलाई चाहिँ दाना खुवाउनुहुन्छ या चाहिँ अरू चिजहरू पनि मिक्स गरेर दिनुहुन्छ, के गर्नुहुन्छ?
मैले दाना मात्र खुवाउँछु।
यिनीहरूलाई दाना मात्रै दिनुहुन्छ। अहिले हजुरले चलाइराख्नु भएको कुन दाना चलाइराख्नु भएको छ हजुरले?
अहिले न्यु होपको L3
ए, यसमा यो व्यवसायमा चाहिँ हजुरले
मास्क न्यु
मास्क क्वेसौँ
सुरु गर्नुभएको चाहिँ कति समय भयो?
छ नि त।
8 वर्ष भइसक्यो सुरु गरेको।
8 वर्ष भयो सुरु। पहिला सबै सुरु गर्दादेखि नै हजुरलाई चाहिँ दाना
क्वेचौँ विवेक क्वेचौँ
खुवाएर चाहिँ यसलाई गर्छु भनेर दानै मात्रै खुवाएर सुरु गर्नुभयो कि पहिला अरू चिज खुवाएर अनि सुरु गर्नुभयो?
मास्क मास्क खोले।
पहिला हामीले दानै खुवाएर सुरु गरेको हो होइन, दानै खुवाएर अनि पछि दाना खुवाउनु सकेन, अरू अरू खुवाउनुतिर लाग्यो।
हजुर।
अरू अब ढुटुहरू ल्यायो होइन, हामीले यो माछाको यो आन्द्राहरू छ नि त्यो पनि ल्याएर खुवायो, अब कुखुराको आन्द्रा ल्याएर पनि खुवायो होइन, कुनै विकल्प भएन। अनि पछि चाहिँ यो न्यु होप दाना खुवाएदेखि चाहिँ हामीलाई चाहिँ अहिले यसले कन्टिन्यू पार्न सहयोग गर्यो, काम गर्न कन्टिन्यू पार्न सहयोग गर्यो।
अब हजुरले बिचमा अरू दानाहरू पनि खुवाउनु भयो।
पहिला अब अरू अरू दाना खुवाएरै पालिरहेको हो होइन, न्यु होप खुवाएदेखि चाहिँ मैले अरू दाना खुवाएको छैन।
त्यसमा तपाईँको यो व्यवसायमा न्यु होप दानाले तपाईँलाई कस्तो खालको काम गरिराखेको छ अहिलेसम्म?
न्यु होप दाना?
न्यु होप दाना खुवाएदेखि चाहिँ के छ भन्दा जुन क्वान्टिटी आउनुपर्ने छ नि, जस्तै अब दाना खुवाएर अब कति पैसा बच्नुपर्ने छ नि, त्यो चाहिँ बचिरहेछ।
हजुर हजुर। भनेपछि अहिले
अब मलाई चाहिँ कुन बेला गाह्रो भन्दा पुस महिनामा चाहिँ अलि यसले चाहिँ दानाको पैसा उठाउनु पनि गाह्रो भयो। त्यो बेला अन्डाको भाउ पनि घट्यो अनि क्वान्टिटी पनि घट्यो। पुस महिनामा त गाह्रो भयो। अरू कुनै महिनामा चाहिँ त्यस्तो लस भन्ने छैन अहिले।
भनेपछि तपाईँ यो व्यवसायबाट चाहिँ जो सन्तुष्ट हुनुहुन्छ अहिलेलाई,
सुबालाई पनि भन्नु न।
अहिले सन्तुष्टि छु,
र हजुरले प्रयोग गरिराख्नु भएको दानाबाट पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टि छु।
र यसमा अब दानाको विषयमा दाना दिँदाखेरि अन्डाको प्रोडक्सन बढाउने एउटा कुरा भयो, त्यस पछाडि अरू के के चाहिँ फाइदा तपाईँले यसबाट लिएको छु जस्तो लाग्छ?
सुबाको पनि भन। बिहान के बिहान।
दानाबाट अब अन्डाको लागि खुवायो हो, अब अन्डाकै प्रोडक्सनमा चाहिँ फाइदा लिइरहेको छु भन्नु पऱ्यो होइन। अर्को चाहिँ के छ भन्दा चाहिँ यो दाना खुवाउँदा चाहिँ साइज अब यो हाँस पनि ठुलो त ठुलै भयो होइन।
त्यसमा अब अन्डाको चाहिँ
साइज चाहिँ अहिले यो कसो छ भन्दा अहिले मकहाँ अन्डा लिन आउने होलसेलरहरू छ नि, उनीहरूले मकहाँ जस्तो अन्डा देखेको छैन भन्छ उनीहरूले, यहाँको जस्तो अन्डा साइज ठुलो अनि अरूको भन्दा बढ्नेतिर लगिरहेको छ।
भनेको यसको साइज चाहिँ ठुलो भयो। ए, अनि यसमा चाहिँ अब अन्डाकोमा त अब अन्डा पार्ने कुखुराकोमा हामीले यसमा हेर्ने भनेको एउटा चाहिँ यसको प्रोडक्सन हेरिन्छ यसमा, त्यस पछाडि यसको साइज हेरिन्छ, अर्को कुरो यसमा हामीले हेर्ने भनेको यसको बोक्रा पनि हेरिन्छ।
साइजहरू हुन्छ। ए बोक्रा।
हजुर, त्यसमा तपाईँले भिन्नता त अब अहिले छुट्याइसक्नु भएको छैन होला। हामीले चाहिँ दानालाई सन्तुलित बनाएका छौँ र यसको जुन यो बोक्रा छ, यो बोक्रा पनि चाहिँ बाक्लो किसिमको आउँछ। त्यो कुरा पनि अब तपाईँले चाहिँ विचार गर्दै जानुभयो भनेदेखि त्यो पनि हामीले विचार गर्न सकिन्छ।
विचार।
अरू दाना खुवाएको र यो न्यु होपको दाना खुवाएकोमा यो बोक्रा पनि बाक्लो हुने रहेछ न्यु होपको दाना
र
बोक्रा पनि बाक्लो हुने रहेछ।
खुवाएपछि, होइन र डाक्टर साहब?
अब जस्तो बिचबिचमा तपाईँले चाहिँ कुनै दानाहरू चेन्ज गर्नुभयो अथवा चाहिँ त्यो एबिसिडी दानाहरू चेन्ज गर्दाखेरि चाहिँ त्यसमा रिजल्टमा ठ्याक्कै केही फरक आउँथ्यो? जस्तो तपाईँले हप्ता दिनसम्मै कुनै एउटा दाना चेन्ज गरेर हेर्दाखेरि त्यसमा रिजल्ट केही फरक पाउनुभयो न्यु बाहेकको?
हो, त्यो त चेन्ज गरेको थिएँ मैले। अब साइजमा चाहिँ त्यस्तो भएन, क्वान्टिटीमा घट्यो जस्तो लाग्यो, त्यो अनुभव क्वान्टिटी चाहिँ घट्यो जस्तो लाग्यो।
अब यसमा तपाईँले चाहिँ 80% अन्डा प्रोडक्सन गर्दाखेरि यसको ह्याचरीमा लगेर ह्याच गर्दाखेरि 80% अन्डाबाट चाहिँ कति चल्ला निस्किन्छ?
ए चल्लाको कुरा गर्दा चाहिँ अब ह्याचिङ मिसिङ आफ्नो नभएको कारणले पनि हुनसक्ला होइन।
हजुर हजुर
नेपाल पोल्ट्रीमा लगिरहेको छु।
हजुर
यसपालि जुन मैले अहिले 4-5 लट चाहिँ चल्ला निकालिसकेँ।
हजुर।
4-5 लटमा चाहिँ 65%देखि 70%सम्म निस्केको छ चल्ला।
100वटा अन्डा लिएर जानुभयो भनेदेखि 60देखि 65वटा चाहिँ तपाईँको त्यहाँबाट चल्ला निस्किरहेको छ।
65
अब यही व्यवसायलाई चाहिँ तपाईँले अब बढाउने सोचमा हुनुहुन्छ कि
बढाउने सोचमा छु।
यसलाई चाहिँ अझ खोरहरू राम्रो बनाएर यता भत्काएको पनि जस्तो देखियो, यसमा बढाउनु खोज्नु खोर बनाएर चाहिँ हाँस थप्नु खोज्नु भएको हो कि?
थप्नै खोजेँ। अब मैले चाहिँ प्यारेन्ट चाहिँ लगभग 100,000 पुऱ्याउनु खोजेँ।
हजुर, भनेपछि हजुरलाई अब यो व्यवसायबाट चाहिँ मैले यो व्यवसायलाई चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ स्थितिमा तपाईँ अहिले पुग्नुभयो।
हो, पुगिरहेको छु।
अब यसको कुरा गर्दाखेरि चाहिँ हामीले विवेकजीले अब जुकाको औषधि 30 दिनमा र 45 दिनमा र रानीखेतको भ्याक्सिन चाहिँ 30 दिनमा, हरेक 30-30 दिनमा चाहिँ दिने गर्नुभएको छ।
45 दिनमा खुवाइरहेको छु।
यो यसै गरी चाहिँ यो हाँसलाई मात्रै नभएर अरू कुखुराका जातहरूलाई पनि, ब्रोइलर बाहेकका अरू जुनसुकै कुखुराका जातहरूलाई पनि यसरी नै विवेकजीले गर्नुभएको जसरी नै चाहिँ हामीले जुकाको औषधि र चाहिँ भ्याक्सिनलाई चाहिँ रिपिट गर्नुपर्छ।
यसरी नै दिनुपर्छ। ए
र अब यसको हामीले पोस्टमार्टम गरेर हेऱ्यौँ। यसको पोस्टमार्टम गरेर हेर्दाखेरि चाहिँ यसमा के पाइयो भन्दाखेरि यहाँनिर अन्डामा चाहिँ अलिकति अन्डा बिग्रेको जस्तो देखियो, अन्डा बिग्रेको जस्तो देखियो।
अन्डा बिग्रे जस्तो पाइरहेको छ है।
र अर्को यहाँ घाँटीमा चाहिँ रक्तस्राव छ, भनेको रगत देखिया छ, घाँटीमा रगत देखिया छ।
रक्तस्राव, त्यसको मतलब चाहिँ के हो त?
यसको मतलब भनेको अब यसलाई सिआरडी भनेर भन्छ, घाँटीमा चाहिँ रगत देखिनुको।
ए सियान।
यसको लागि चाहिँ हामीले एउटा एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुन्छ। साथै अब यो हाँस चाहिँ हामीले पानी यसलाई बाहिर छोडेर पनि पालिन्छ। बाहिर छोडेर पाल्दाखेरि यसले बाहिरी चिजहरू पनि खान्छ।
खान्छ खान्छ।
त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले टक्सिनको मात्रा बढ्न सक्छ शरीरमा त्यस्ता चिजहरू खुवाउँदाखेरि।
हो।
र यसलाई चाहिँ जस्तो रानीखेतको भ्याक्सिन र जुगाको औषधि जस्तै गरी टक्सिनको औषधि पनि हामीले चाहिँ 30देखि 45 दिनमा चाहिँ 5 दिनदेखि 7 दिनसम्म चाहिँ यसलाई दिने गर्नुपर्छ।
त्यो टक्सिन पनि त्यसरी नै दिइरहेको।
हजुरले अब त्यो पनि दिइराख्नु भएको छ। र अब अन्डा पार्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई शरीरमा कहिले कहिले क्याल्सियमको जरुरत पनि पर्छ। किन भन्दाखेरि यो बाहिरको बोक्रा भनेको, यो अन्डाको बाहिरको बोक्रा भनेको क्याल्सियमले बनेको र त्यसै गरी हामीले बेला बेलामा चाहिँ यिनीहरूलाई क्याल्सियम सप्लिमेन्ट पनि बाहिरबाट खुवाइदिनु पर्ने हुन्छ।
क्याल्सियम, त्यो क्याल्सियम भिटामिन चाहिँ मैले जुगा औषध खुवाएपछि चाहिँ खुवाउनु रहेछ।
त्यसरी गर्दाखेरि विवेकजीले अब किसानहरूलाई सल्लाह दिनुपर्दा दानाको विषयमा हाँस पालन गर्दाखेरि न्यु होपको L3 दाना खुवाउनुहोस् भनेर सल्लाह दिन्छ।
त्यही दिने।
त्यसपछि यस व्यवसायमा लाग्दाखेरि राम्रै गर्न सकिन्छ भन्ने पनि हामीले सल्लाह दिन सकिन्छ किसानलाई।
राम्रै गर्न सकिन्छ। यसको लागि अब किसान स्वयं आफू पनि मेहनती हुनुपर्छ, एकदमै मेहनती चाहिँ हुनुपर्छ। यसलाई
हजुरले अब जस्तो हाँसहरू मर्यो भनेदेखि फार्ममा मर्छ, अब त्यस्तो बेलामा चाहिँ के गर्ने गर्नुभएको छ?
मर्छ मर्छ। अब मैले चिरफार चाहिँ एउटा दुइटा मैले गरेर हेरेको छु, तर हेरेर चाहिँ औषध पनि ट्राई गरिसक्यो तर मिलेको छैन। त्यो अब डाक्टरले चाहिँ कहाँ गर्न सक्नु र होइन, ट्राई चाहिँ गरेको छु। अब अरू चाहिँ मरेको गाड्ने गाड्ने दिने।
यो बेला बेलामा लिएर आएर चाहिँ बोलाउँछु, चेक गराउँछु भनौँ न।
पहिला के भयो भन्दा अहिले पहिला सुरु गर्दा चाहिँ होइन, पहिला सुरु गर्दा चाहिँ मैले अरू दाना प्रयोग गर्दा चाहिँ डाक्टरहरू आउनुहुन्न थियो।
हजुर
अनि नआएपछि चाहिँ अहिले हामीले यो त्रिपेश्वरमा लाने गर्छौँ हामीले होइन।
हजुर,
न्युयोर्क खुवाएपछि चाहिँ अहिले फोन गर्दा आउनुहुन्छ, अहिले आनन्दै छ। अब मऱ्यो भनेपछि आउनुहुन्छ, चेकअप गर्नुहुन्छ, औषध खुवाउँदा ठिक छ।
ल हुन्छ विवेकजी। अब यसको चाहिँ हामीले म औषधि लेख्छु, हजुरले चाहिँ केही औषधि दिनुपर्ने हुन्छ।
हुन्छ हुन्छ। हुन्छ।